तपाईँ पनि जोनी लिभर भन्दा कम ह्यान्डसम हुनुहुन्न के माइलाजी?
होइन ठिकै छ, जोनी लिभर पनि
म पनि अक्षय कुमार।
अर्को आयो।
राम्रो मान्छे हो। ल एक मिनट, उसलाई बिउलाई जोड्छु मैले है, पर्खनु यार।
जोड्नु जोड्नु। बिउ छ कि
ल म चाहिँ बिदा भएँ है।
कहाँ बिदा भएन, बस्नु न।
होइन, मेरो खाना खानुपर्छ,
किन जाने?
अब म नि खाना, अब म त झन् घर जाने बेला भइसक्यो नि। ए, एक दुई दिन बस्नु नि जाउँला,
एकछिन बस्नु न पुण्य दाई।
एकछिन बस्नु नि जाउँला, म नि निस्किने हो नि।
खाना खानु।
माइला दाईले पारिश्रमिक कति लिनुहुन्छ सोध्नु न अरे। कति लिने हो माइला दाई पारिश्रमिक चाहिँ फिल्म खेलेको?
अहिले त नभनौँ भयो यहाँ त।
अब लाइभमा भन्नु नि हुन्न।
उहाँ
लाइभमा भन्ने पनि होइन।
होइन, उहाँलाई निर्माता बनाएर प्रफिटको भागीदार बनाउने कुरो चलिरहेको छ, कहाँ तपाईँ पारिश्रमिकको कुरा गरे?
यो त के पो सुरु भयो?
हँ?
म त निर्माता बनियो,
होइन, हाम्रो होइन, पुण्यजी, शिव खरेलजीले फिल्म खेले पनि उहाँ निर्मातै भए पनि खेलेको पारिश्रमिक त भिन्दै हुन्छ नि त, त्यो त तोक्नु पऱ्यो नि त एउटा।
आफै लगानी गर्ने आफै।
हो। त्यो त
किनभने जस्तै म आफैले फिल्म बनाउँदा पनि प्रोड्युसर त मै हो, तर मेरो पनि पारिश्रमिक राखिरहेको हुन्छु कि, यति हो भनेर त्यो चाहिँ चाहिन्छ कि एउटा अब हिसाब र पिसाब क्लियर गर्नुपर्छ भन्छ नि, त्यो क्लियर हुनैपर्छ कि।
एकदम एकदम पारिश्रमिक चाहिँ राख्नै पर्छ।
होइन माइलाजी, यो मौकाको फाइदा उठाउनु है।
होइन।
तपाईँ 10 करोडको मालिक छ, यो फिल्म हिट हुँदा कमसेकम तपाईँ लगानी गर्नु 3 करोड 2.5 करोडदेखि माथि तपाईँ बन्नु।
लगानी गर्ने भए त मैले आजसम्म मुभी बनाइसक्थेँ क्या। होइन र?
म गर्छु नि त, म गर्छु, मै हिरो हुन्छु।
हुन्छ हुन्छ, हुनुहोस्।
ल डन।
माइला दाई हिरो भए पनि म पनि घरको लैलो भैँसी बेचेर लगानी गर्छु अरे सुभाषजीले।
सुभाष मोगल कि चाहिँ अब ऊ नयाँ चिज निकाल्नु पऱ्यो।
मेरो चाहिँ स्पष्ट शर्त छ, मैले लगानी लगाएपछि निर्माता पनि मै हुन्छु, हिरो पनि मै हुन्छु।
एकतिर माइला डन, एकतिर माइला डन, एकतिर पुण्य डन क्या, वाह।
अब दुईटा कुरा हो, निर्माता पनि हिरो हुने अवसर दिनुहुन्छ भने ठिक छ, होइन भने गेस्टसम्म खेल्दिन सक्छु, नखेल्न नि सक्छु यदि लगानी गरिएन भने।
मलाई लाग्छ पुण्यजी, तपाईँ निर्माता पनि बन्नुहुन्न, तपाईँ हिरो पनि बन्नुहुन्न, तपाईँ केही पनि बन्नुहुन्न। हेर्नु, तपाईँ यस्तै गफ गर्दै बस्नु।
थप्पडी बजाउँछु, होइन थप्पडी बजाउँछु बाहिरबाट।
थप्पडी बजाउँदै ठिक छ। बरु चाहिँ
माइला डन रमाइलो रहेछ मान्छे यार। हामी पहिला कहिले पनि जोडेको थिएन है।
पहिला सुरुमा लकडाउनमा जोडिए काम के?
हो? ए तपाईँ रमाइलो मान्छे यार।
लकडाउनको टाइममा।
ल 13वटा फुल पुरा गरौँ त। हाम्रो माइला डनले मलाई जितिसक्यो यार, मलाई 2 नम्बरमा पुऱ्याइसक्यो।
हो। होइन जय किसनजी, यो अहिले त रमाइलो मजाक भएको छ, तर यथार्थमा हामीले केही गर्न पर्छ, यस्तो
होइन मेरो त मजाक होइन माइलाजी, साँच्ची नै हाम्रो दर्ता भइसक्यो, यो यहीँ पैसा छ पागल खबर टिभी, उनीहरूलाई थाहा छ। तर मैले कलाकारको नाम तपाईँहरूकै दिएको छु, किनभने यो फिल्मको चर्चित बनाउने भनेको तपाईँहरू दुईजना हो।
तर यस्तो छ कि यो फिल्म चलाउनको लागि तपाईँको यस्तो छ कि माइला डन भनेको अहिले एउटा कुरा के बुझ्नुहोस् भने मबाट चाहिँ एउटा प्रख्यातित भएको छ मेरो डाइलेक्टबाट, हो कि होइन?
हो, त्यो चाहिँ कन्फर्म हो।
त्यसबाट तपाईँले मलाई नलिकन त्यो सम्भव छैन कि त्यति चल्नलाई, अलिअलि चल्ला यताउति होला, तर राम्रो चलाउन चाहनु,
13वटा फुल। सही हो।
अनि गोटेको के रोल छ?
राम्रो
गोटेको
गोटेको नि छ। अब हामी तिनजना मध्ये को खेल्ने हो माइला डन थाहा छैन। हाम्रो चम्चेको रोल चाहिँ गोटेको छ,
त्यही त नि।
जसले खेले पनि त्यो नाम लिन फेरि उहाँ रिसाउनु
किनभने अहिले दर्शक तब सिनेमा घरमा छिर्छन् जब चाहिँ माइला दाई चाहिन्न पर्यो पर्दामा
उसको क्यारेक्टर नाम के?
रिसाउनुहुन्छ।
देखिन्छ, होइन? जब माइला दाई पर्दामा आउँछ अनि बल्ल ए माइला दाईको एकचोटि हेरौँ त बुढाको के रहेछ भनेर बल्ल दर्शक चाहिन्न पर आउँछन् के, हेर्नुहोस्। त्यसै कहाँ?
डबल इन्टु टू म होइन, तपाईँको एउटा चिज, एउटा शिवजी होइन, तपाईँ एउटा इनोसेन्ट मान्छे हो, मलाई थाहा छ। यति चाहिँ हेर्दाखेरि तपाईँ आफूले आफूलाई बाठो भन्ठान्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
तपाईँ मनको चाहिँ होइन एकदम काइन्ड हार्ट मान्छे हो, मलाई थाहा छ। तपाईँको भिडियो हेरेर ऊ हेरेर पनि थाहा हुन्छ मलाई,
हजुर।
त्यो चिज मात्रै थाहा
होइन, मैले बाटो भन्दिनँ आफूलाई कहिले पनि।
होइन। अरूले भन्छ नि त, ए त्यो माइला एकदम ऊ गफाडी ऊ यो के भन्छ नि त, म हेरेर आउँछु कि।
होइन,
अनि एउटा कुरो ऊ छ नि, के अरे तपाईँलाई एउटा कुरो के भन्छु भने, तपाईँलाई एकदम रिस उठ्ने शब्द छ नि एउटा, त्यो बुझ्नुभयो, त्यो जुन भ्यागुती भन्ने छ नि, त्यसमा एउटा के भन्नु, तपाईँलाई एउटा चिज भन्नु, तपाईँ त्यसमा होइन वास्तै गर्न छोडिदिनुहोस्, त्यो भएपछि आफसे आफ त्यो कम हुँदै जान्छ के।
गफ ए अँ अँ
जस्तै पहिला पहिला म 3-4 वर्ष अगाडि टिकटक लाइभ आउँदाखेरि पहिला त पुण्यजी आयो होइन, पुण्यजीलाई हेरेर म आएको हो। अनि म आएँ कि मलाई भिखारी भन्थ्यो कि।
ए अँ।
अनि त्यसपछि मैले 50-60 वटा मिडियामा के गर्थेँ, हेलो नमस्ते म भिखारी जयकिशन बस्नेत भन्थेँ कि। त्यहाँदेखि आउनै छोड्यो। अब तपाईँलाई त्यो भ्यागुते भनेपछि तपाईँलाई रिस उठ्छ, अनि तपाईँलाई त्यो चिडाउनको लागि मान्छेले त्यो भ्यागुते भन्छ कि। तपाईँको बिग म्याच मैले हेरिरहेको थिएँ, एउटा त्यो हाम्रो तराईको एउटा को मान्छेले, तपाईँलाई ह्याप्पी बर्थडे भ्यागुते भनेर भनेको थियो नि, त्यो चाहिँ गलत हो।
त्यो अँ।
अनि जुन तपाईँलाई कमेन्ट गर्छ नि भ्यागुते भनेर, एकदम नर्मली लिइदिनु, तपाईँलाई जिन्दगी आउँदैन त्यो चिज। किन तपाईँ भ्यागुते भनेर रिसाएपछि ए शिव खरेललाई भ्यागुते भनेर नि रिसाउँछ भन्ने मान्छेलाई पर्छ नि त मनमा। अनि त्यसपछि अनि शिव खरेललाई चिडाउनु पर्छ भनेर अनि कमेन्टमा अनि भ्यागुते भ्यागुते लेख्ने कारण त्यो हो कि।
ल हुन्छ जयकिशनजी, रमाइलो लाग्यो, खुसी लाग्यो। अब आजलाई छुट्यौँ होइन, म पनि अब बन्द गर्ने बेला भयो बोर्ड। ल फेरि फेरि जोड्यौँ ल है त। ल हस्, ल ओके, ल बाई ल।